हेलो एभ्रिवान, जय मसीह एन्ड नमस्ते। तपाईँहरू सबैजनालाई मेरो सन्डे भ्लगमा स्वागत छ। अनि आज चाहिँ सन्डेको दिन, अनि हामी चाहिँ बिहान उठेर यहाँ ब्रसहरू गर्न लागिरहेको छौँ। मुखहरू धुने, ब्रसहरू गर्ने, नुहाइधुवाइ गर्ने कार्यक्रम हुन लागिरहेको छ। अनि हामीले चाहिँ यो भिडियो किन बनाइरहेको छौँ, भ्लगहरू किन बनाइरहेको छौँ भने चाहिँ हामीले पहिल्यैदेखि चाहिँ भिडियोहरू बनाउँदै आइरहेको छौँ। अनि हामीले चाहिँ यो अरूले भ्युजहरूको लागि भन्दा पनि यो चाहिँ एउटा मेमोरी होस्, साथीहरू भेटेको बेलामा अनि यो एजमा चाहिँ हामीले चाहिँ के के गरेको थियौँ भनेर चाहिँ त्यो मेमोरी होस् भनेर चाहिँ यो भिडियोहरू चाहिँ बनाएको हो। अनि हामीले हिजो मात्र बेलुका पनि हामीले हाम्रो पुरानो भ्लगहरू हेर्दै थियौँ, 3-4 वर्ष अगाडिको भ्लग। अनि त्यो हेरेर अनि हामीलाई कस्तो खुसी लागिरहेको थियो, अनि त्यो सम्झनाहरू आइरहेको थियो। अनि तपाईँहरूले पनि यसरी भिडियोहरू बनाउनु भयो भने तपाईँहरूलाई यो दिनको, यो समयको सम्झनाहरू आउनेछ। अनि भिडियो तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ। अनि मैले पनि, मलाई खासै भ्लग बनाउन त आउँदैन, तर पनि मैले यो जति पनि भिडियोहरू बनाउँदैछु यो चाहिँ सम्झनाको लागि, भोलि पर्सि गएर हामी कता कता हुन्छ थाहा छैन, सो सम्झनाको लागि बनाएको हो। सो तपाईँले हेर्न सक्नुहुन्छ आजको हाम्रो भ्लगलाई चाहिँ लामो छैन, छोटो छ, तर इन्जोय गर्नुहोला हेरेर।
And thankful for giving us this opportunity to know you more and more always.
Hey guys, अब चाहिँ हामी चर्च जाँदैछौँ। सो तपाईँले हेर्न सक्नुहुन्छ मेरो साथमा शान्ति एन्ड मिना अनि साथी चाहिँ उता हुनुहुन्छ। सो हामी चाहिँ ट्याक्सी चढेर जाँदैछौँ। आउँछु तपाईँको चरणमा, शिर झुकाउँदै दण्डवत गर्दै आउँछु तपाईँको चरणमा। केवल तिम्रै लागि येशू, तिम्रै लागि, केवल तिम्रै लागि येशू, तिम्रै लागि, केवल तिम्रै लागि येशू, तिम्रै लागि म हात उचाल्दछु। पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको। फाइनली म चाहिँ चर्च आइपुगिसकेँ। अनि म, मेरो साथीहरू हामी चर्च आइपुगिसकेँ। चर्चहरू आउँदा त अलरेडी अरूहरू पनि आइसक्नु भएको थियो। अनि आजको सङ्गतिमा तपाईँले हेर्न सक्नुहुन्छ। अनि आज चाहिँ यहाँ चाहिँ आराधना सेवाहरू चाहिँ हुँदैछ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हामी आराधना गर्दैछौँ। अनि आराधना सेवा पनि एकदमै आशिषमय थियो अनि एकदमै आशिषमय भयो। परमेश्वरको उपस्थितिलाई चाहिँ हामीले थाहा गऱ्यौँ।
हाम्रो निम्ति चाहिँ उहाँले गर्नुभएको।
अनि त्यसपछि आज चाहिँ हाम्रो मण्डलीमा, युनिटी मिसन मण्डलीमा चाहिँ एकजना बहिनीले चाहिँ प्रभुलाई पाउनु भएको थियो।
सो हामी युवाहरूको हामीलाई हेर्नुहोस्, हामी यो समयमा युनाको बारेमा हेर्नेछौँ। सो युनाको बारेमा चाहिँ
अनि उहाँ चाहिँ ग्रहण गर्न चाहन्छु भन्दै हुनुहुन्थ्यो। अनि आज चाहिँ हामीले मण्डलीको गवाई र साक्षी भएर चाहिँ उहाँले चाहिँ प्रभुलाई चाहिँ ग्रहण गर्दै हुनुहुन्छ।
है, त्यसलाई चाहिँ भनेको छ है, जतिले उहाँलाई ग्रहण गरे उनीहरूलाई के दिनुभएको छ?
अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ ग्रहणको कार्यक्रम हुँदैछ।
परमेश्वरको सन्तान हुने अधिकार चाहिँ दिनुभएको छ। अनि आजबाट चाहिँ तपाईँ चाहिँ परमेश्वरको सन्तान हुनुहुन्छ, परमेश्वरको चाहिँ तपाईँ चाहिँ छोरी हुनुहुन्छ है। अनि यो वचनलाई चाहिँ तपाईँको जीवनमा चाहिँ म घोषणा गर्दछु। जब तपाईँले परमेश्वरलाई पुकार गर्दै हुनुहुन्छ अनि परमेश्वरले चाहिँ तपाईँको हृदयको कुराहरू चाहिँ जान्नुहुन्छ, सुन्नुहुन्छ, तपाईँसँग बोल्नुहुन्छ है। हुन्छ, यो समयमा म अर्को वचन पनि पढ्न चाहन्छु।
कसैले पढिदिनुहुन्छ? अलिक ठुलो स्वरले प्लिज।
थाहा गरेनौँ होइन, त्यसलाई बेलैमा चाहिँ हामीले चाहिँ उपचार गरेनौँ भने
फेरि त्यसपछि वचनको भागमा गयौँ। वचन चाहिँ आज जयसु दाईले बाँड्नु भएको थियो अनि वचन पनि एकदमै आशिषमय वचन थियो।
ठुलो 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 दुष्टताहरू ल्याउँदछ अनि हाम्रो पुरै शरीरलाई, हाम्रो आत्मालाई पनि त्यसले चाहिँ नष्ट बनाउँदछ है। अनि यो चाहिँ मैले गएको हप्तामा बाँडेको वचन थिएँ। अनि आज पनि लगभग लगभग सिमिलर टाइपकै, तर एकदम इम्पोर्टेन्ट वचन। यो वचन चाहिँ तपाईँले धेरैचोटि सुनि पनि सक्नुभयो होइन। यो आज मैले जुन शीर्षक दिन्छु, यो वचन चाहिँ तपाईँले धेरैचोटि सुनि पनि सक्नुभयो। यो चाहिँ आज चाहिँ हामी यूहन्नाको पुस्तक 15 अध्यायको 1देखि 8 पदसम्म हामी हेरेर अनि आजको वचन हामी हेर्नेछौँ। यूहन्नाको पुस्तक 15 अध्यायको 1देखि 8। त्यहाँ शीर्षक के लेखिएको छ? कसैले पाउनुभयो?
हुन्छ, तपाईँले हाम्रो भिडियो हेरेर इन्जोय गर्नुभयो होला। Thank you for watching.